दार्चुलाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 दुम्लिङमा धरानका पूर्व मेयर तथा सांसद हर्क साम्पाङको श्रम संस्कृति पार्टीले तुइनको विकल्पको रूपमा झोलुङ्गे पुल बनाउने कार्य थालनी गरेको छ। सुदूरपश्चिम र कर्णालीका कैयौँ ठाउँमा स्थानीयवासी अझै पनि जोखिमपूर्ण तुइन प्रयोग गरेर नदी पार गर्न विवश छन्। पुल बनाउन हर्क साम्पाङ र उनको पार्टीले देश तथा विदेशमा रहने नेपालीहरूलाई स्वैच्छिक रूपमा चन्दा सङ्कलन अभियान पनि सुरु गरेको छ। साम्पाङले खास महाकाली नदीको नेपाल भारत सीमा जोड्ने गरी पुल बनाउन खोजेको भए पनि भारतीय पक्षले स्वीकृति नदिएपछि नेपाली गाउँलाई नै जोड्ने गरी पुल निर्माण कार्य थालनी गरेका हुन्। नेपालमा अझै पनि कर्णाली प्रदेशको हुम्ला जिल्लामा सबैभन्दा धेरै 15वटा तुइनमा, सुदूरपश्चिमको दार्चुलामा करिब 10वटा, बाजुरामा करिब 5, बझाङमा 1 र अन्य जिल्लामा 3 गरी झन्डै 20 ठाउँमा तुइनबाट स्थानीयहरू नदी तर्न विवश छन्। यस 2073 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालभर तुइन मुक्त नेपाल भएको घोषणा गरेको र सो घोषणाको 9 वर्ष बित्दा समेत 6 दर्जन बढी पुलहरू अझै पनि बन्न बाँकी छन्। सुर्खेतमा 8वटा र डोल्पा, मुगु, दैलेख जिल्लामा मात्रै करिब 50वटा तुइन अझै विस्थापन गर्न बाँकी नै छ। खास गरी 2072को वर्षातमा दार्चुलाका स्थानीय जयसिंह धामी कर्णालीमा तुइन तर्ने क्रममा खसेर मृत्यु भएपछि त्यही सेन्टिमेन्टलाई पक्रेर तुइन मुक्त नेपाल घोषणा गरिएको थियो। तर दुःखको कुरा, घोषणाको एक दशक बित्दा पनि झन्डै 6 दर्जन स्थानमा तुइन कायम रहनु शासकको बोली र व्यवहारमा कति भयङ्कर खाडल छ भन्ने कुरा पनि स्पष्ट देखिन्छ।
This is not the end of the time is.
2072देखि 82 भाद्रसम्म यो वा त्यो रूपमा केपी ओलीहरूकै सत्तामा हाली मुहाली चलिरहेको अवस्था थियो। यसबीचमा उनी आफै पनि 4 पटक त प्रधानमन्त्री बनेर नै सरकार चलाएका छन्। दार्चुलाको ब्यास गाउँपालिकाको दुम्लिङ खोलामा त्यहाँका विद्यार्थी र स्थानीय तुइनबाट खोलामा खसेर ज्यान गएको स्थानीयहरू बताउँछन्। हरेक वर्ष तुइनबाट खोला तर्न बाध्य स्थानीयवासीको राहतका लागि चन्दा र जनश्रमदानबाट दुम्लिङ खोलामा पुल निर्माण गर्न कसिएको श्रम संस्कृति पार्टीले जनाएको छ। साम्पाङले सामाजिक सञ्जालबाट देशभर चन्दा सङ्कलन अभियान पनि उनले सँगसँगै सुरु गरेका छन्। हर्क साम्पाङले 10देखि इच्छाएको जति पनि रकम सहयोग गर्न सकिने घोषणा गरेका छन्। पालिकाका प्रवक्ता एवं 3 नम्बर वडाध्यक्ष नन्दन सिंह धामीका अनुसार नेपाल सरकारले लामो समयदेखि नेपाल भारतको सिमानामा पुल बनाउन पटक पटक नेपाली पक्षले अनुरोध गरिरहँदा पनि भारतले अस्वीकृत गर्दा पुल बन्न नसकेको र साम्पाङको टोलीले पनि अनुरोध गर्दा त्यो सम्भव नभएपछि केही दूरीको फरकमा दुम्लिङ खोलामा पुल बन्न लागेको बताए। उनले दुम्लिङ खोलामा हरेक वर्ष हिउँदको समयमा काठको पुल बनाउने र वर्षातको भलले बगाइहाल्ने स्थानीयवासी तथा विद्यार्थीवर्ग पुल तरेर जोखिमपूर्ण यात्रा गर्न विवश थिए। यही अवस्थामा पुल बन्ने कुरा सुनेपछि आफूलाई पनि खुसी लागेको अध्यक्षले प्राणमञ्चसँग बताएका छन्। फरक राजनीतिक पार्टीका नेता तथा स्थानीयले हर्क साम्पाङको अभियानलाई व्यावहारिक नभएको भन्दै आलोचना समेत गरिरहेका छन्। यता साम्पाङले भने पुल बनाएरै छाड्ने प्रतिबद्धताका साथ काम अघि बढाइरहेका छन्। हामी निष्कर्षमा भन्न सक्छौँ, दुम्लिङको यो पुल केवल दुई किनारा जोड्ने संरचना मात्रै नभएर राज्य र नागरिक बीचको विश्वासको खाडल पुरिदिने प्रयास पनि हो। तर विडम्बना, नेपालले आफ्नै भूभागमा पुल बनाउन खोज्दा पनि छिमेकीसँग अनुमति लिनुपर्ने बाध्यता छ। काली नदीको धार जति तीव्र छ त्यसभन्दा बढी गहिरो छ हाम्रो राजनीतिक निर्भरता। हाम्रो आफ्नै आँगनमा घर बनाउन छिमेकीको अनुमति चाहिने कस्तो देशको सार्वभौम मोलिरहेका छौँ हामीले? यो प्रश्न केवल भावनात्मक नभएर गम्भीर अर्थराजनीतिक विमर्श पनि हो, सँगसँगै भू राजनीतिक विमर्श पनि हो। कर्णाली र सुदूरपश्चिमका गाउँहरू अस्पतालहरू टाढा छन्, औषधि दुर्लभै पाइन्छ, कुपोषण उस्तै छ। यहाँ बाढी आउँदा बस्ती बग्छ, पहिरो झर्दा जीवन पुरिन्छ र तुइन चुडिँदा सपना खस्छ। जहाँ बाटो छैन त्यहाँ भविष्य पनि अड्किन्छ। यो विडम्बना नै अभावमा बाँच्न विवश नेपालीहरूको कठोर बयान हो। सुदूरपश्चिम र कर्णाली यी दुई शब्द केवल भूगोल मात्र होइनन्, यी त राज्यको संवेदनशीलताको परीक्षण स्थल पनि हुन्।
जहाँ मान्छेहरू अझै पनि नदी तर्दा जीवन र मृत्युबीच झुनिन्छन्, जहाँ विकासको भाषणभन्दा तुइनको डोरी बलियो प्रमाण बनेको छ। दुम्लिङ खोलामा सुरु गरिएको झोलुङ्गे पुलको अभियानले फेरि एकपटक राज्यको असफलताको ऐना देखाइदिएको छ। हर्क साम्पाङ आफ्नै हातले ढुङ्गा बोकेर, स्वयंसेवक बोलाएर, चन्दा मागेर पुल बनाउन जुटेका छन्। यो दृश्य केवल एक व्यक्तिको सङ्कल्प होइन, यो राज्यको अनुपस्थितिको सार्वजनिक घोषणापत्र पनि हो। हर्क साम्पाङको अभियानलाई कतिपयले लोकप्रियतावादको स्टन्ट भनेर आलोचना पनि गरिरहेका छन्। हुन सक्छ, सुकिला मुकिलाहरू जो विचारमा सुन्ने प्राय छन्, तिनीहरूको लागि त्यो अर्कै बहसको विषय हो। तर यदि एउटा व्यक्तिले देशभरका नागरिकलाई 10 रुपैयाँदेखि सहयोगको आह्वान गरेर पुल बनाउन सक्छ भने प्रश्न राज्यतर्फ फर्किन्छ, किन वर्षौंदेखि अर्बौं बजेट हुँदाहुँदै पनि पुल बन्न सकेनन्? हर्कलाई आलोचना गर्ने थोत्रो दिमागले रातारात अन्य क्षेत्रमा पूर्वाधार खडा गरेर देखाइदिए हुँदैन? आखिर त्यसको सुविधा त वर्गका जनताले पाउने त हो। एक हिसाबले हेर्ने हो भने दुम्लिङको यो अभियान केवल पुल निर्माणको प्रयास मात्र नभएर राज्यको विकास संरचना र नागरिक पहल बीचको टकराव पनि हो। एकातिर औपचारिक योजना र बजेटको ढिलाइ छ भने अर्कोतिर जनस्तरको तत्काल सहयोग र सहभागिताको प्रक्रियाले कति छिटो परिणाम दिन सक्छ भन्ने उदाहरण पनि हो हर्क साम्पाङ राईको यो श्रम अभियान। यदि नागरिकले नै जोखिमपूर्ण भूगोलमा संरचना बनाउनु पर्ने अवस्था सिर्जना हुन्छ भने त्यो केवल विकासको कमी होइन, नीति कार्यान्वयनको गहिरो सङ्कट पनि हो। यसमा योजना छनौट र त्यसका प्राथमिकताका विषयहरू पनि निकै विचारणीय विषयहरू बनेका छन्। दार्चुलाको दुम्लिङमा सुरु भएको झोलुङ्गे पुल अभियानले तुइन युग अन्त्य गर्ने आशा जगाएको छ, तर यो आशा सफल हुनको निम्ति प्राविधिक, कूटनीतिक र संरचनात्मक चुनौतीहरूलाई पार गर्नुपर्ने चुनौतीहरू छन्। अन्तत प्रश्न अझै उस्तै छ, देशको विकास नक्सामा छ कि गाउँको जीवनमा छ?